बिचरा विरोधीहरू जति नै गर जे नै गर केही चल्दैन उपाय तिमीहरूको भनेर हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ। तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, विरोधीहरूले हर्क साम्पाङलाई एकदमै दुःख दिएको कारणले गर्दाखेरि आज हर्क साम्पाङले अति नै भएपछि फेरि एउटा स्ट्याटस लेखेका छन्। के लेखेका छन् भन्दाखेरि विरोधीलाई बिचरा भनेका छन् साथीहरू, विरोधीलाई बिचरा विरोधीहरू जति नै गरे जे नै गर केही उपाय चल्दैन है तिमीहरूको। हर्क साम्पाङलाई पछार्नको लागि, हर्क साम्पाङलाई बदनाम गराउनको लागि र हर्क साम्पाङलाई हराउनको लागि तिमीहरूको बाउको केही नै लाग्दैन, इन्द्रेको बाउ चन्द्रेको पनि केही नै लाग्दैन भनेर हर्क साम्पाङले यस्तो पोस्ट गरिराख्नु भएको छ। तपाईलाई थाहा छ साथीहरू, अहिले हर्क साम्पाङलाई विरोधीहरूले खुरन्धर लागेर कसरी हुन्छ, हर्क साम्पाङको कमजोरी कहाँ छ, हर्क साम्पाङलाई कसरी लडाउन सकिन्छ भनेर षड्यन्त्र गरिरहेको छ भनेर समर्थकहरूले सामाजिक सञ्जालमा लेखिरहेका छन् साथीहरू। हो साथीहरू, किनकि 2084 आउँदैछ। अब 84 सालको स्थानीय तहको निर्वाचनमा कसरी हुन्छ हर्क साम्पाङलाई पाखा लगाउने भन्ने कुराहरू आइरहेको छ साथीहरू। तपाई के भन्नुहुन्छ साथीहरू, आफै विचार गर्नुहोला है साथीहरू। हर्क साम्पाङ स्वतन्त्र तर्फबाट निर्वाचित मेयर हुन् धरानका र श्रमदानको माध्यमबाट विभिन्न कामहरू गरिराख्नु भएको छ र श्रमदान गरेकै अभियोगमा अख्तियार पनि लागेको छ, उजुरी पनि परेको छ, उपमेयर पनि हर्क साम्पाङकै पछाडि लागेका छन् भनेर लेखिरहेका छन्। र हर्क साम्पाङले आफैले पनि हाम्रो उपमेयर आयेन्द्र विक्रम बेगालाई हामीले गरेको श्रमदान अभियान मन नपरेको रहेछ भनेर लेख्नु भएको थियो पोस्ट। हेर्नुहोस् है साथीहरू, राजनीतिक दलका नेताहरूले पनि हर्क साम्पाङलाई नै गाली गरिरहेका हुन्छन्, अन्य व्यक्तिहरूले पनि, पत्रकारले पनि हर्क साम्पाङलाई नै गाली गरिरहेका हुन्छन्। अहिले हर्क साम्पाङलाई गाली गर्नेको ओहिरो छ। हेर्नुहोस् साथीहरू, र जनताले अर्थात् समर्थकले चाहिँ भनिरहेका छन् कि देश विकास गर्ने नेतालाई, राष्ट्रप्रेमी नेतालाई गाली गर्ने के हो तिमीहरूको पारा भनेर हर्क साम्पाङका समर्थकहरूले हर्क साम्पाङलाई गाली गर्नेहरूलाई दरै दनक दिइरहेका छन्। फेसबुक कमेन्ट्समा तपाईले हेर्न सक्नुहुन्छ साथीहरू। र आज फेरि हर्क साम्पाङले विरोधीहरूलाई बिचरा भनेर पोस्ट गर्दै गर्दाखेरि हर्क साम्पाङका समर्थकहरूले के लेखिरहेका छन्, हर्क साम्पाङको पोस्टमा हर्क साम्पाङका समर्थकको विचारहरू कसरी आइरहेका छन्, त्यो कुरा म तपाईलाई जानकारी गराउनेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू र संवेदनशील पनि छ। हर्क साम्पाङ भन्ने बित्तिकै चर्चा परिचर्चाको शिखरमा छन् साथीहरू। सबैले अहिले टार्गेट गरिरहेका छन् हर्क साम्पाङलाई नै। काठमाडौँ महानगरपालिकामा बालेनलाई सकाउन लागे भनेर भनिरहेका छन्, रवि लामिछानेलाई सकाए, कुलमान घिसिङलाई सकाए, महावीर पुनलाई बजेट दिएनन् भन्ने कुराहरू आइरहँदाखेरि अब हर्क साम्पाङको पछि लागेकै हो त सत्तुर साथीहरू। के लाग्छ तपाईलाई, आफ्नो विचार पनि लेख्नुहोला र भिडियो स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र चाहिँ नै यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन पनि गर्नुहोला र अन्तमा तपाईले भिडियो हेरिसके पछाडि तपाईलाई के लाग्छ आफ्नो विचार स्वतन्त्र ढंगबाट यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला। र यदि तपाई चाहिँ देश वा विदेशबाट हेर्दै हुनुहुन्छ, जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाउनु होला है साथीहरू। तपाई भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ भनेर आफ्नो ठाउँ खुलाउनु होला भन्ने आग्रह गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि नै उठान भइसकेको छ। हर्क साम्पाङले विरोधीहरूलाई एउटा स्ट्याटस लेख्नु भएको छ, बिचरा विरोधीहरू जति नै गर जे नै गर केही चल्दैन उपाय तिमीहरूको भनेर हर्क साम्पाङले पोस्ट गर्नुभएको छ। र यहाँ विभिन्न प्रकारको चाहिँ कमेन्ट्सहरू आइरहेको छ साथीहरू, जनताले कमेन्ट लेखिरहेका छन्। हेर्नुहोस् है साथीहरू, जङ्गबहादुर भन्ने आइडीबाट, सुरुमै जङ्गबहादुर भन्ने आइडीबाट कमेन्ट आएको छ। अब हर्क साम्पाङलाई जङ्गबहादुर भनिरहेका छन् कतिले, हेर्नुहोस् है साथीहरू, कतिले स्वयं पिता भनिरहेका छन्, कतिले धरानका पिता पनि भनिरहेका छन्। हेर्नुहोस्, निडर नेता, राष्ट्रप्रेमी नेता भनेर भनिरहेका छन् र जङ्गबहादुर पनि हर्क साम्पाङ हुन् है भनेर कतिले कमेन्ट गरिरहेका छन्। अब जङ्गबहादुरबाटै आएको कमेन्ट हेरौँ साथीहरू। हर्कै आफैले विरोध गर्दाखेरि अलि सुहाउँदैन, त्यही भएर अहिले एउटा कुकुरलाई हड्डी दिएर रासोपाको बारेमा भुक्न लगाएको रहेछ भनेर जङ्गबहादुरले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, उहाँले सुरुमै चाहिँ हर्क साम्पाङलाई गाली गरेर कमेन्ट गर्नु भएको छ। अब हेरौँ साथीहरू, अर्को पनि जङ्गबहादुर भन्ने फेरि उहाँले कमेन्ट गर्नु भएको छ, यो राई आफ्नो घमण्डले आफै सकिने भयो भनेर लेख्नु भएको छ। यस्तै गरेर अनुबिन बान्तावा किराँती राईले लेख्नु भएको छ, अबको विकल्प मात्रै हर्कपथ भनेर लेख्नु भएको छ। अबको विकल्प धेरैले भनिरहेका छन् कि अब देश विकासको विकल्प हर्कपथमा हिँड्यो भने मात्रै सक्सेस हुन्छ, नत्र देश भलखाँडोमा जान्छ भनेर भनिरहेको अवस्था छ साथीहरू। राजु कोइरालाले लेख्नुहुन्छ, सबभन्दा ठुलो हतियार इमान्दारी हो जुन तपाईमा छ, त्यसपछि कर्म हो त्यो पनि तपाईमा छ, अनि भुत्राको डराउने, जय श्री साम्पाङ जय नेपाल आमा भनेर राजु कोइरालाले लेख्नु भएको छ। कर्म पनि छ, इमान्दारिता पनि छ, अब भुत्रोलाई डराउनु पर्यो भनेर भनिराख्नु भएको छ है साथीहरू। यस्तै गरेर हर्क साम्पाङ समर्थक तेह्रथुम भन्ने ग्रुपबाट स्थानीय तहदेखि केन्द्रसम्म हर्कवादको नियम लागू भयो भने 8 देखि 10 वर्षमा देशले काँचुली फेर्नेछ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, यो चाहिँ धेरै जनता र समर्थकको भनाइ चाहिँ हो। हर्कपथमा चाहिँ लाग्यो भने स्थानीय तहदेखि केन्द्रसम्म लाग्ने हो भने 10 वर्षमा चाहिँ देश कायापलट हुन्छ है, विकास हुन्छ, विकासको मार्गमा जान्छ भनेर चाहिँ भनिराखेको धेरै हामीले यहाँनिर हेरिरहेका छौँ। यस्तै गरेर कमरेड सुगमले श्रमदान भन्दै मासु भातमा मात्र नरमाउनुहोस्, अरू विकासका कामहरू पनि गर्नुहोस् भनेर कमरेडले लेख्नु भएको छ। हेर्नुहोस् है, विकासको काम कसरी गर्ने भनेर हर्क साम्पाङलाई सिकाइरहेका छन्। अब तपाईँ के भन्नुहुन्छ उहाँलाई आफै भन्नुहोला। यस्तै गरेर अब नराम्रो कमेन्ट अलिकति एउटा स्किप गरेँ मैले है, यहाँ अलिकति पढ्नै नसकिने कमेन्टहरू पनि आइरहेको छ। यसै गरेर सन्तु मल्ल ठकुरी लेख्नुहुन्छ, प्याराको सेवामा रहेको म अहंकार भावको कम्पन व्यक्तिहरूमा प्रेषण हुन्छ, जसले व्यक्तिहरूभित्र रहेको रिस जाग्न पुग्छ र स्वरूप व्यक्तिहरू प्याराको विरोधमा हुन पुग्छन्, नत्र भने कसैलाई प्याराको विरोध गर्नुमा के को रुचि? तिमी आफू मात्रै होइन, बिचराहरू पनि पापी हुँदैछन्। बिचराहरू तिमी लोभी प्याराको माध्यम भएर आफ्नो सेवामा केवल प्रचार होस् ताकि मान्छेहरूलाई सेवाको लागि हौसला मिलोस्, तर श्रममा दान शब्द लोभ अहंकार जोड्छौ तिमी, केवल त्यही सत्य हो, यस बाहेक अरू केही कुरा होइन। यो कुरालाई गमी आफूलाई सुधार्नु ल प्यारा, दानमा लोभ अहंकार हुनु हुँदैन नि प्यारा भनेर लेख्नु भएको छ सन्तु मल्ल ठकुरीले। उहाँले भन्नु खोज्नु भएको के हो यसको आशय मैले खासै चाहिँ बुझ्न सकिनँ है साथीहरू। यस्तै गरेर योगेश याखा लेख्नुहुन्छ, विरोधीहरूको काम नै के छ र, सबै श्रमदानबाटै काम हुँदैछ, ठेक्का पट्ट बन्द भो, खोलाको ढुङ्गा बालुवा निकाल्दा बन्द भो, भ्रष्टाचार गर्न पाएनन् विरोध गर्छन् नि भनेर लेख्नु भएको छ। भोगटे भनेर चाहिँ महेश बस्नेतको फोटो पनि यसरी चाहिँ यहाँनिर मेन्सन गर्नुभएको छ है। हेर्नुहोस् है साथीहरू, विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ। हर्क साम्पाङलाई पछिल्लो समय अख्तियारले पनि तिरीखिरी पारेको छ साथीहरू। अब अख्तियार धरानमा आउने भनेर भनिराखेको अवस्था छ, तर अख्तियारलाई छेरभालु बनाइसकेका छन् हर्क साम्पाङले स्ट्याटस पोस्ट गरेर। अख्तियार धरानमा आउने हो भने सुरुमा मलाई भेट्नु पर्यो भनेका छन्, त्यस पछाडि 5-6 वटा प्रश्न सोध्छु त्यसको उत्तर दिनु पर्यो भनेर भनेका छन्। त्यस पछाडि मैले लगाएका उजुरी उप के कस्तो प्रगति विवरण भयो त्यो पेश गर्नु पर्यो भनेर हर्क साम्पाङले अगाडि नै 2-4 वटा शर्त राखिसके पछाडि अख्तियारको सातो पुत्लो गएको भन्ने कुराहरू पनि यहाँ आइरहेको छ कमेन्टमा साथीहरू। अब के त साँच्चीकै अख्तियार धरानमा आउला त साथीहरू? आउने चर्चा परिचर्चा त निकै अगाडिदेखि भएको हो, साँच्चीकै आउने हो कि हल्ला मात्रै हो साथीहरू? रातारात सडक पिच गर्नुपर्ने कारण के हो यस विषयमा चाहिँ छानबिन गरिदिनु होला, अध्ययन गरिदिनु होला भनेर हर्क साम्पाङले पठाएका थिए। यस्तै गरेर मिनबहादुर गुरुङले करोडौंको हिसाब तलमाथि भयो, यो विषयमा पनि अनियमितता भएको हुन सक्छ, हेरिदिनु होला, छानबिन गरिदिनु होला भनेर पनि पत्र पठाएका थिए हर्क साम्पाङलाई। तर त्यो पत्र कता गयो त साथीहरू? के डस्टबिनमै गयो कि कता गयो? त्यो विषयमा अख्तियारले के अनुसन्धान गर्यो त साथीहरू भन्ने विषयमा पनि कुराहरू आइराखेको छ। र अहिले अख्तियार अलिकति सक्रिय भएको अवस्था पनि छ है। पछिल्लो समयमा नेताहरूलाई कसैलाई छोड्नेवाला छैन अख्तियारले। पूर्व प्रधानमन्त्रीदेखि लिएर बहालवाला चाहिँ गृहमन्त्रीसम्मलाई शेरबहादुर थुर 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 कमाइरहेको छ अहिले अख्तियारले। हेर्नुहोस् है साथीहरू, तर फेरि कता के के कुरो मिलायो अरे भन्ने पनि सुनिन्छ, प्रचण्डज्यूले खोइ के गर्नुभयो अरे भन्ने पनि सुनिन्छ। खैर त्यतातिर नजाउँ साथीहरू, सामाजिक सञ्जालमा त्यो कुरा पनि छास छुस आइ नै रहेको छ। प्रचण्डले कता गृहमन्त्री के के कोसँग साटे भनेर पनि आइरहेको छ। यो विषयमा तपाईँ आफै बुझ्नुहोला, आफै लेख्नुहोला साथीहरू, मैले चाहिँ सुनेको मात्रै हो, सामाजिक सञ्जालमा त्यो कुराहरू आइ नै रहेको छ है। यस्तै गरेर सुरेन्द्र कुमार श्रेष्ठ लेख्नुहुन्छ, रासोपा कहिले सकिएला र मेरो पालो आउला भन्ने दाउमा कुरेर बसेका छन् कोही कोही भनेर लेख्नु भएको छ। यस्तै गरेर कुमन देवान याखा लेख्नुहुन्छ, अन्डर रेटेड चिन्तनबाट माथि नउठ्दासम्म यस्तै छलछाम र निम्छरो मानसिकताबाटै पुलकित, पल्लवित र पुष्पित भइन्छ। शासन हत्याउनु आकस्मिकता र अवसरको कुरा हो, तर शासनको कुशलता र सक्षमता आलोचना सहने, कमजोरी स्वीकार्ने र विगतका बदनामी नदोहोर्याउने कला हो। नक्कली भूमिगतदेखि सक्कली चन्दा धन्दासम्म 20 वर्ष निरन्तर आफू टसको मस नहुनु अनि बाँकी सबै परिवर्तन भइदेऊ न, आफ्नो औंलाको इसारामा नाचोस् भनेर सोच्नु पटमूर्खताको पराकाष्ठ हो भनेर हर्क साम्पाङलाई फेरि यस्तो कमेन्ट गर्नुभएको छ। आज किन विरोधीहरूलाई हर्क साम्पाङले पोस्ट गरेको पोस्टमा फेरि विरोधीहरूले भयंकरसँगले चाहिँ नै विरोध गरेको कुराहरू आइरहेको छ है साथीहरू। यस्तै गरेर कमल सुवेदी लेख्नुहुन्छ, धरानमा मेयर जितेर कति फुर्ती गर्नुभएको हो दादा, 84मा सदस्य जित्नु पनि गाह्रो होला, धेरै घमण्ड नगर्नुहोस्, 84मा मात्र जम्मा 3 सिट जितेर देखाउनुहोस् भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, हर्क साम्पाङलाई च्यालेन्ज गर्नुभएको छ कि 84मा जम्मा 3 सिट मात्रै जितेर देखाउनुहोस् भनेर भन्नुभएको छ। यस्तै गरेर गीता राई रिङ्गौलाङमाले लेख्नुहुन्छ, सही र सत्यमा हिँडेको मान्छेलाई जसले जति नै गरोस् हुनेवाला केही होइन, भूमिपुत्र हो, सुम्निमा पारुहाङको आशीर्वाद शिरमा छ भनेर लेख्नु भएको छ। यस्तै गरेर वाइट बडी नेपाल भन्ने आइडीबाट फेरि यतातिर आफ्नै डम्फुको तालमा नाचिरहेको छ, कहिले गिटार बजाएर भनेर लेख्नु भएको छ। प्रवीण राई लेख्नुहुन्छ, विरोधीहरूको केही नचल्नुको पछाडि केही तथ्यहरू छन्, इमान्दारिता, कार्यदक्षता, पारदर्शिता, मितव्ययिता, प्रभावकारिता, सुशासन, यी चिजहरूले निर्धारण गर्ने रहेछ सब भनेर लेख्नु भएको छ। हेर्नुहोस् है प्रवीण राईले, हेर्नुहोस् त उहाँ लोकसेवा पढ्दै हुनुहुन्छ क्या र उहाँले खारा खुरुक सूत्रै लेख्नु भएको छ है साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर गुणाराज राई लेख्नुहुन्छ, सही कुरो मेयरज्यू, विरोधीहरू जलेरै मर्ने भए भनेर लेख्नु भएको छ। राई कलिउले लेख्नुहुन्छ, विरोधी होइन शुभचिन्तकहरू हुन्, खबरदारी गरेको होला मेयर साहब भनेर लेख्नु भएको छ साथीहरू। र साथीहरू एउटा कुरा चाहिँ उहाँले यो कुराहरू भनिरहँदाखेरि चाहिँ यहाँ आएका राम्रा कमेन्टहरू पनि, यहाँ आएका सुझावात्मक कमेन्टहरू पनि हैन, यहाँ आएका चाहिँ विभिन्न किसिमको चाहिँ सन्देशमूलक कमेन्टहरू पनि, सबै कमेन्टहरूलाई चाहिँ नि स्थान दिनुपर्छ, सबै कमेन्टहरूलाई सम्मान गर्नुपर्छ। यति धेरै मेहनत गरेर लेखिराख्नु भएको छ र यहाँनिर अलिकति सुझावात्मक कमेन्टहरू आउँदै गर्दा पनि ती सुझावात्मक कमेन्ट दिने मान्छेहरू विरोधी नै हुन् भनेर किटान गर्न भने चाहिँ सकिँदैन है साथीहरू। किनभने शुभचिन्तकले पनि काहीँ केही खोट देखियो अथवा कमी कमजोरी देखियो भने एउटा सचेत नागरिकले यहाँनिर चाहिँ समस्या छ है भनेर भन्न सक्नुपर्छ र त्यो कुराहरूकै आधारमा पनि यस्ता किसिमको कमेन्टहरू आइराखेको होला कि भन्ने पनि लाग्छ साथीहरू। र एउटा शब्द नराम्रो आयो भन्दैमा, अलिकति चाहिँ हर्क साम्पाङको विरोध गरेर कमेन्ट गरेको भन्दैमा चाहिँ ऊ विरोधी नै हो भनेर भन्न सकिने अवस्था चाहिँ हुँदैन है साथीहरू। कतिपय कदमहरू गलत भइरहेको पनि हुन सक्छ, कतिपय क्रियाकलापहरू गलत भइरहेको पनि हुन सक्छ। त्यसो हुनाले गर्दाखेरि गलत भइरहेको क्रियाकलापलाई यो चाहिँ अलिकति खराब छ कि, यसरी चाहिँ अलिकति जानुपर्छ कि भन्ने सल्लाह सुझाव दिनु पनि एउटा सचेत नागरिकको कर्तव्य हुन आउँछ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ आएका सम्पूर्ण विचारहरूलाई उत्तिकै सम्मान छ, उत्तिकै चाहिँ स्थान छ। त्यसो हुनाले सबै कमेन्टहरूलाई बुझेर मनन गरेर अनि त्यस पछाडि कसरी अगाडि बढ्ने भन्ने डिसिजन लिनुपर्छ कि भन्ने मलाई पनि लाग्छ साथीहरू। त्यसो हो। र चाहिँ अब यहाँ एक सुरेश खड्का लेख्नुहुन्छ, सबैले देश बनाउँछु मात्र भन्छन्, जस्तै बालेन शाह, हर्क साम्पाङ, ज्ञानेन्द्र शाही, रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, तर तिमीहरू एक आपसमा मिल्न सक्दैनौ। त्यसैले कसको विश्वास गर्ने त जनताहरूले?
नयाँ युवा र स्वतन्त्र भन्दैमा देश बन्दैन, एकजुट भएर अगाडि बढ्न जरुरी छ। देश बनाउँछु भन्छौ तर एक आपसमा मिल्न सक्दैनौ अनि भुत्रको बनाउँछौ देश भनेर चाहिँ फेरि सुरेश खड्काले खतरा लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, तपाईहरु नयाँ सबै मिलेर जानु होला भन्ने उहाँको मूल सन्देश रहेको छ। यस्तै गरेर प्रशान्त खनाल दाई, यिनी मादरहरूले केही ख्याच्न सक्दैनन्, तिमी पूर्वबाट पश्चिमतिर श्रम गर्दै हिँड, हामी पश्चिमबाट पूर्वतिर श्रम गर्दै हिँड्छौँ, जय देश जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। सुवर्ण ग्लान लेख्नुहुन्छ, जति विरोध उति नै देश बनाउने हातहरू पाइलाहरू अगाडि बढिरहेको छ, किनभने जनतालाई देश चाहेको छ र यो देशलाई बनाउनु छ, बनाउनु छ एक दिन यो देश हर्कमय हुनेछ, जय हर्कपथ भनेर सुवर्ण ग्लानले लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, र विरोध हुँदा हुँदै पनि समर्थनको कुराहरू नै धेरै चाहिँ आइरहेको छ साथीहरू। र पछिल्लो समयमा राजनीतिक दलप्रति अथवा नेताहरूप्रति जनता अलिकति वितृष्णित चाहिँ भइरहेको अवस्था नै छ र यो अवस्थाले गर्दा पनि अलिकति चाहिँ स्वतन्त्रहरूको लोकप्रियता बढेको हो भन्ने खालको विश्लेषण पनि बेला बखतमा आइरहेको छ। तर अब स्वतन्त्रले मात्रै देश बनाउँछ भन्ने कुरा पनि छैन भन्ने कुराहरू पनि आइरहेछ र यावत किसिमको विचारहरू आइरहेको छ साथीहरू। त्यसो हुनाले तर अब देश बनाउने कुरामा चाहिँ एक्लो प्रयासले चाहिँ सम्भावना चाहिँ छैन, तर एक्लो व्यक्तिले देश बनाउँछु भनेर लागि परेको बाटोमा चाहिँ सबैजनाले हातेमालो गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। एकजनाले देश परिवर्तन गर्न सक्दैन, तर विचारले देश परिवर्तन गर्न सक्छ। विचारमा संलग्नता हुन चाहिँ पर्यो साथीहरू। विश्वमा जति पनि विकसित मुलुकहरू भएका छन्, अहिलेका चाहिँ शीर्ष मुलुकहरू छन्, आर्थिक अवस्थामा अथवा चाहिँ विभिन्न विकासका चरम उत्कर्षमा पुगेका मुलुकहरू पनि एकजनाको चाहिँ सिद्धान्तमा, एकजनाले प्रतिपादन गरेको सूत्रमा सबै ऐक्यबद्धता भएर हिँडेपछि नै देश सक्सेस भएको देखिन्छ इतिहास हेर्दा। तसर्थ यहाँ हजारौं चाहिँ बिरालोले एउटा मुसा मार्नुभन्दा एउटा चाहिँ सिंहले चाहिँ जंगलमा राज गर्नु ठुलो कुरा हो भन्ने खालको कुराहरू आइरहन्छ होइन। त्यसो हुनाले गर्दाखेरि चाहिँ देश विकासको लागि एकजनाले लिडरसिप गर्नै पर्छ, एकजनाको सिद्धान्त राम्रो हुनै पर्छ र त्यो सिद्धान्तमा सबै जनताहरू सबै व्यक्तिहरू आउन जरुरी छ। त्यस पछाडि मात्रै देश विकास हुन्छ भन्ने कुराहरू बुझिएको छ है समग्रमा। अब तपाईलाई के लाग्छ आफ्नो पनि विचार तपाईले लेख्न सक्नुहुन्छ। यस्तै गरेर नवीन खेमराज पोखरेल, अब जंगल खोला रोडमा मात्र होइन, कृषि उत्पादन गाउँ बारीमा चलाऊ श्रमदान, अनि हेर्नुहोस् मेयर साहेब तपाईको लोकप्रियता उत्पादित अन्न फलफूल कृषि सामग्रीको अर्गानिक स्टल बजार निर्यातमा ध्यान जाओस्, धन्यवाद भनेर लेख्नु भएको छ। हेर्नुहोस् त कस्तो राम्रो विचार, हेर्नुहोस् त नवीन, नामै नवीन खेमराज पोखरेलज्यूको विचार बहुत राम्रो छ। हेर्नुहोस् त साथीहरू, यो खेतबारीमा पनि गर्न पर्यो के, उत्पादन गर्नु पर्यो, स्टलमा ध्यान दिनु पर्यो, स्टल बजारमा भन्नुभएको छ। नयाँ विचार आएको छ अत्यन्तै। अब नयाँ विचार भन्ने एउटा फेरि चाहिँ आइडीबाट अर्को कमेन्ट आइरहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। कमसे कम रातिलाई राम्रोसँग दिन हुन देऊ हर्कजी अनि हालौला स्ट्याटस भनेर लेख्नु भएको छ। वैदिक सनातन नेपाल जसले जुनसुकै दलको फुर्ती लगाए पनि सौदाबाजी बार्गेनिङमा यिनीहरूको मिलेमतो टुङ्गिन्छ भनेर लेख्नु भएको छ। सन्जु छेत्री लेख्नुहुन्छ, यस्तैलाई भन्छ आफूले गरे चमत्कार अरूले गरे बलात्कार, आफूले विरोध गर्दा जे पनि सही अरूले गर्दा खराब भनेर लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है साथीहरू। हर्क साम्पाङले लाई चाहिँ यहाँनिर यस्तैलाई भन्छ आफूले गरे चमत्कार अरूले गरे बलात्कार, आफूले विरोध गर्दा जे पनि सही अरूले गर्दा खराब भनेर हर्क साम्पाङलाई व्यङ्ग्यात्मक किसिमले दिइराख्नु भएको छ। यस्तै गरेर भरत देवकोटा लेख्नुहुन्छ, भ्रष्टाचारीलाई पखाल्न जनमत हो, जबसम्म जनमत सही ठाउँमा हुँदैन त्यहाँसम्म यस्तै प्रविधि हुन्छ भनेर लेख्नु भएको छ। कुन चाहिँ ठिकै हो, कुरा चाहिँ ठिकै हो, तर यो पाराले धरानको केही विकास होला तर देशको विकास हुँदैन भनेर भनिराख्नु भएको छ। र हर्क साम्पाङलाई बेला बेला लाग्ने आरोप पनि धरान जस्तो अरू ठाउँ छैन, जसरी धरानमा तपाईँले श्रमदान सम्भव गराउनु भयो अन्त त्यो सम्भावना छैन भनेर भनिरहेका छन्। किन भन्दाखेरि धरानमा लाहुरे बस्ती छ, त्यहाँनिर काम छैन, बेरोजगारीहरू धेरै छन्, त्यसो हुनाले गर्दाखेरि श्रमदानमा आए अन्त गरेर देखाउ त भनेर बेला बखतमा यस्तो किसिमको कमेन्टहरू आइराखेको तपाईँले देखिराख्नु भएको छ साथीहरू। र यो विषयमा पनि तपाईँ यदि धरानको हुनुहुन्छ भने वास्तवमा त्यस्तो हो त, यहाँ आइरहेका कमेन्टहरू त्यस्तो आइरहेको छ, कतिपय कमेन्टहरू के धरानमा रोजगारी नभएर बेरोजगार भएरै सम्पन्न परिवार भएको लाउरेको छोराछोरी भएर नै श्रमदान अभियानमा गएको हो, अन्त त्यो सम्भव छैन भन्ने कुरालाई तपाईँ कसरी लिइराख्नु भएको छ लेख्नुहोला। यस्तै गरेर ढुङ्गा बोक्नु जाऊ है मेलोतिर भोगटेको जस्तो अनुहार फुलाएर बस्नुभन्दा जय हर्कबाद भनेर धनीरामले लेख्नु भएको छ। यस्तै गरेर चाहिँ रमेश थापा लेख्नुहुन्छ, केही चल्दैन तपाईहरूको हो कि हामीहरूको मेयरज्यू भनेर लेख्नु भएको छ। यस्तै गरेर लेखु खतिवडा लेख्नुहुन्छ, चल्दैन कुनैको केही, सबलाई लाइनमा ल्याउने एकमात्र नेता हर्क साम्पाङ भनेर लेख्नु भएको छ। भैँसी रुखमा चढेको भन्ने आइडीबाट फेरि आज कस्तो गाली आइरहेको छ कि सपोर्ट आइरहेको छ, हेरौँ है साथीहरू। बेला बखत भैँसी रुखमा चढेको भन्ने आइडीबाट बडो गजबको कमेन्टहरू आइरहेको हुन्छ। आज हेरौँ, सिक्किम लगेर गाभ्न आएको यो हर्के पवन चामलिङको चेला, आफन्त समर्थक सबै सिक्किमको छ, दाना पानी भारू र दारू पनि सिक्किमबाट नै आएको छ। यसलाई अस्तिको अभिव्यक्ति धरान एकल राज्य, यसलाई चिनौ सबैले, यो प्रचण्ड भन्दा खतरनाक भाइरस हुनेछ एक दिन भनेर भैँसी रुखमा चढेको भन्ने आइडीबाट यस्तो किसिमको कमेन्ट आइरहेको छ है। हेर्नुहोस् त साथीहरू, भारतकै प्रान्त बनाउने भन्ने कुरा गरिराख्नु भएको छ। अब हर्क साम्पाङको सालीले कमेन्ट गर्नुभएको छ, सरू लिङ्गदेन गुरुङ तपाईँ पनि भुराभुरी जस्तो यस्तो पोस्ट नगर्नु के, अगाडि एक हात पछाडि 10 हात सोच्नु पर्छ रे हाम्रो बुवाले भन्नुभएको भनेर सरू लिङ्गदेनले कमेन्ट गर्नुभएको छ है। सरू लिङ्गदेनले हेर्नुहोस् है साथीहरू, हाम्रो बुवाले भन्नुभएको भनेर सरू लिङ्गदेनले बडो गजबको चाहिँ नि कमेन्ट गर्नुभएको छ, तपाईँले हेर्नुभयो। यस्तै गरेर धेरै कमेन्टहरू आइरहेको छ, एक दुईवटा कमेन्ट लिन्छु साथीहरू। टकराज तामाङ लेख्नुहुन्छ, यस्तो जङ्गलीले कोलाई धम्की देखाएको होला, रविको जति भोटर भएको भए यो जङ्गलीको खुट्टा भुइँमा हुँदैन होला, 10 जना मान्छे ढुङ्गा बोकेर देश बन्ने भए यो देशमा राजनीति किन गर्नु पर्थ्यो, यो हर्के जुन ठाउँमा चुनाव लड्छ त्यो ठाउँमा पनौती लाग्छ, यस्तो हावालाई भोट कसले दिने हो र, यस्तो धम्की शब्द प्रयोग गरेको यस्तोलाई मेयर होइन बुस्या भनिन्छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् त, हर्क साम्पाङलाई कसले भोट दिन्छ भनेर चाहिँ नै गाली गरिराख्नु भएको छ। जङ्गली भनेर भनेका छन् है हर्क साम्पाङलाई। हेर्नुहोस् है, टकराज तामाङले जङ्गली भनेर कमेन्ट गर्नुभएको छ। टकराज तामाङ भन्ने व्यक्तिले हर्क साम्पाङलाई जङ्गली भन्नुभएको छ। प्रोफाइल चाहिँ यस्तो छ है साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ। यस्तै गरेर त नालायक पनि केपी सेरे प्रचण्डको हली नै परिष्कारै भनेर सुरेश मगर लेख्नु भएको छ। योङहाङ जीवन लेख्नुहुन्छ, सक्यो अब विरोधीहरू आफै सकिन्छन् मेयरज्यू, झनै ठुलो जनसंख्या श्रमदानमा गरिरहनु पर्छ, जय श्रमदान भनेर लेख्नु भएको छ। यस्तै यस्तै विचारहरू आइरहेको छ। आज भने मिश्रित किसिमको विचार आइरहेको छ साथीहरू। धेरै चाहिँ समर्थनको र हल्का चाहिँ विरोधको पनि, मतलब मिश्रित किसिमको कमेन्ट आइरहेको छ। र आज आएको विचार तपाईलाई कस्तो लागिरहेको छ हर्क साम्पाङको पोस्टमा विरोधीहरू बिचरा विरोधीहरू जति नै गर जे नै गर केही चल्दैन उपाय तिमीहरूको भनेर हर्क साम्पाङले पोस्ट गर्नुभएको पोस्टमा जनताले गर्नुभएको कमेन्ट उप तपाईको विचार के छ, लोकेसन खुलाएर यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला साथीहरू। र देश विदेश तपाई कहाँबाट हेर्दै हुनुहुन्छ ट्याक्कसँगले आफ्नो देश खुलाउनु होला। विदेशमा हुनुहुन्छ भने, नेपालमा हुनुहुन्छ भने नेपालको ठाउँ खुलाउनु होला। र चाहिँ यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला। आउँदा दिनहरूमा पनि यस्तै जल्दो बल्दो विषय र अन्य विषयको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। तपाईको सबैको जय होस्। नमस्कार।